नमस्कार सबैजनालाई। हामी नेपाल अनलाइन स्कुल तपाईहरुको लागि भनेर आज अंग्रेजी कसरी बोलिन्छ, अंग्रेजी कसरी चाहिँ लेखिन्छ र अंग्रेजीको बोलीचालीमा कस्तो प्रयोग हुन्छ भन्ने विषयवस्तु लिएर चाहिँ तपाईहरुको माझ उपस्थित भइसकेका छौं। र आजको विषयवस्तु भनेको चाहिँ वर्णमाला रहेको छ है। वर्णमाला त वर्णमाला, तर यो अंग्रेजीको वर्णमाला है, अल्फाबेट भन्छौँ हामीले अंग्रेजीमा। अब अल्फाबेट अथवा वर्णमाला कुरा एउटै हो। हामीले जसरी नेपालीको वर्णमाला पढ्यौं क ख ग घ गर्दै, त्यसरी नै अंग्रेजीमा पनि अल्फाबेट्स भनिन्छ। अल्फाबेट्स, अ अनि आदि ल फा, फलाई आकार फा, बेट्स, अल्फाबेट्स, बे अनि आदि त स, बेट्स, अल्फाबेट्स भनेर भन्ने गरिन्छ। अब यो अल्फाबेट्स भनेको कस्तो हो र वर्णमाला र यसमा के भिन्न छ भन्ने कुरा बुझौँ। हामीले सानैदेखि पढिआएको अथवा देखिआएको लेखिआएको कुरा वर्णमाला हामीले कदेखि ज्ञसम्म लेखिरहेको थियौँ। क कहिल्यै सानो भएन, क कहिल्यै ठुलो भएन, क क नै हो, ख ख नै हो। हामीले कलाई ठुलो क पनि भनेनौँ, सानो क पनि भनेनौँ। तर अंग्रेजी अलि भिन्न छ। अंग्रेजीमा चाहिँ के हुन्छ भन्दाखेरि यो अल्फाबेट चाहिँ अल्फाबेटमा जुन लेटरहरू लेखिन्छ, लेटरहरू क्यापिटल र स्मल भनेर छुट्याइएको हुन्छ है। क्यापिटल र दुई तरिकाको अथवा दुई प्रकारले लेखिने लेटर्सहरू हुन्छन्। अब क्यापिटल भनेको कस्तो, स्मल भनेको कस्तो? हामीले नेपालीमा भन्नुपर्दा क्यापिटल भनेका ठुला अक्षरहरू र स्मल भनेका साना अक्षरहरू। अब ठुला अक्षर कस्ता, साना अक्षर कस्ता, कति प्रकारका अक्षर हुन्छन्, कस्ता अक्षरहरू हुन्छन्, ती बारेमा चाहिँ अलिकति जानकारी लिउँ है त। हाम्रा अक्षरहरू भनेको 26वटा हुन्छन् है। 26वटा भनेको कति के के हुन्छ भन्ने चाहिँ म लेखाइदिन्छु है त। हाम्रो ए देखि सुरु हुन्छ, B C D E F G। मैले गरेको उच्चारण पनि ख्याल गर्नु है, उच्चारण पनि सुनिराख्नु, म अहिले पछि पनि भन्छु, तर पनि उच्चारण सुन्दाखेरि चाहिँ अलि उचित होला है। G H I J K L M N O P Q R S T U V W X Y र जेड। यो भयो हाम्रो 26वटा लेटरहरू। अब यो मैले केमा लेखेँ भन्ने कुरा गर्नुपर्दा यो भनेको हाम्रो कस्तो खालको भयो? क्यापिटल। क्यापिटल भनेको मैले के भनेको थिएँ त अघि? ठुला खालका अक्षरहरू है। अब यसैको साना अथवा स्मल लेटर्सको फर्ममा पनि अथवा स्मल लेटरमा पनि लेख्न सकिन्छ। स्मल भनेको के हुन्छ? सानो हुन्छ है। सानो भनेको अब यसलाई सानोमा कसरी लेख्ने हेर्नुस् है। यसैलाई सानोमा लेख्नु पर्दा म सानोमा पनि लेखेर देखाउँछु। एलाई हेर्नुस् है। अब लेखिने र फेरि हामीले कापी किताबमा लेखिने, कापीमा लेखिने र यो छाप्दाखेरि हुन्छ नि, किताब छाप्दा लेखिने कहिलेकाहीँ फरक पनि पर्न सक्छ है। कसैले एलाई यस्तो लेख्छन् भने कसैले ए मात्रै पनि लेख्छन् है। अनि B C D E F G यो भयो हामीले कापीमा लेख्दा र किताबमा छापिँदा यस्तो जी भनेर यस्तै अलिकति घुमाएर यसरी छापिएको पाइन्छ है। अनि H I J K L M N O P Q R S U V W X Y र जेडलाई यस्तो गर्ने चलन छ। यो भयो हाम्रो स्मलमा है, साना अक्षरहरू भनेर भन्न सकिन्छ यिनीहरूलाई। अब यिनीहरूको उच्चारणहरू हेरौँ है त।
उच्चारण भनेको कस्तो हुँदो रहेछ। यदि तपाईले यस्ता खालका चिन्हहरू, अहिलेसम्मको लागि त यो चिन्ह नै हो नि, पढिसके पछाडि नै यो हाम्रो लागि अक्षर भन्ने हो, पढ्नभन्दा अगाडि त यो चिन्है हो हाम्रो लागि। यस्तो खालको चिन्ह देख्नुभयो भने हेर्नुहोस् है, म देखाउँछु। यदि तपाईहरूले कतै यस्तो खालको चिन्ह देख्नुभयो भने यो भनेको के हुने रहेछ त? यस्तो चिन्ह देखियो भने यो भनेको ए है, ए, ए। त्यसै गरी यस्तो रहेछ भने बी, बी है। र यो रहेछ भने सी, सी भनिन्छ। यस्तोलाई डी भनिन्छ है, डी, डी। डमरू डको ड, त्यसलाई इकार लगाउँदा डी हुन्छ नि, हो त्यही डी है। अनि ई, ई भन्छ नि, अ आ इ ई, हो त्यो ई है। अनि एफ भन्छ यसलाई, यसको उच्चारण चाहिँ यसरी एफ भनिन्छ, एफ, एफ। कतै कतै नेपालीमा चाहिँ अब बाहिरतिर चाहिँ एफ भनिन्छ है, नेपालीतिर चाहिँ यसलाई एफ पनि भनिएको सुनिन्छ है, यस्तो पनि भनिएको सुनिन्छ, तर हुन चाहिँ यो एफ हो है, एफ हो, एफ होइन है। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा। अनि आउँछ जी भनिन्छ, जी, ज जा जी जी है, जी भनिन्छ। त्यसै गरी आउँछ एच। एचमा चाहिँ खासमा हाम्रो यो हुनुपर्ने चाहिँ एच यस्तो हो, तर बजारतिर चाहिँ एच भनेको पनि सुनिन्छ है, तर हुन चाहिँ यो एच हो है। अलि शान्त भएर एच, एच, एच प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस भनेको अभ्यास गर्नुहोस् है। अनि I, I भन्छ, I, I, आ इ, आ अनि इ, आ इ है। अनि आउँछ जे, जे, जे है। यो चाहिँ कस्तो भन्दा जे, ज जा जी जी जु जे, यो जे चाहिँ जे भयो है। अनि के भन्छ, के, क का कि की कु के भनेको यो के भयो है। अनि यसलाई एल भन्छ, एल, एल। हुन चाहिँ यो एल हो, तर बजारतिर एल भनेको पनि सुनिन्छ है। यो एल भनेको चाहिँ एल यस्तो हो, तर बजारतिर एल पनि भन्छन् कसैले, तर यो एल नै हो है। अर्को आउँछ एम भनेर, यो एम हो, तर बजारतिर एम नै भन्ने चलन छ। यो ए र एमा चाहिँ अलिकति झुक्किने छन् के मान्छेहरू, तपाईहरूले चाहिँ ख्याल गर्नु पर्यो है। यो चाहिँ एम हो, एम होइन है। र अर्को आउँछ एन भनेर, हामीले यसलाई एन भन्ने पनि चलन छ, हुन चाहिँ यो एन हो है। एन भनेको एन यस्तो हुन्छ है, एन भन्ने चलन छ, एन है, एन। अनि आउँछ ओ, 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 अ आ इ ई उ उ पर्यो नि, ओ, अ आ इ ई उ ओ, ओ है, यो भयो हाम्रो ओ। र आउँछ पी, प पा पी पी, जुन पी आयो यो पी भयो है। अर्को आउँछ क्यू भनेर आउँछ। यो क्यूलाई चाहिँ कसरी उच्चारण गर्नु पर्यो तपाईहरूले? यो क्यू भनेको चाहिँ क्यू हो है, यसरी उच्चारण गर्नु पर्यो क्यू। र अर्को आउँछ आर भनेर, यो भनेको हाम्रो आर हो है, आर हो। अब यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो बाहिरतिर अरू अरूहरूले कुरा गर्नु हुँदाखेरि चाहिँ आ पनि भन्ने चलन छ, अलिकति छोटाएर बोल्दाखेरि आर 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 यस्तो क्या, आर रको अलिअलि भाग मात्रै सुनिन्छ, आर आर यस्तो भन्ने खालको सुनिन्छ है त। अर्को आउँछ एस। यसको पनि कुरा उस्तै छ। एस भनेको खासमा हुनुपर्ने चाहिँ एस भन्नुपर्ने हो, तर बजारमा चाहिँ यसलाई एस पनि भनिन्छ है, एस भनिन्छ। हुन चाहिँ यो एस हो है, एस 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 एस, बुझ्दै हुनुहुन्छ नि है। र आउँछ अर्को टी, ट टा टी टी, यो भयो टी है त, टी। अब आउँछ यु। यु भनेको यस्तो खालको यु, यु है, यु। अनि आउँछ भी। भीलाई चाहिँ हामीले यसरी पनि लेख्ने चलन छ, भी भनेर भी यसरी पनि प्रनाउन्स गरिन्छ। कहिलेकाहीँ चाहिँ प्रनाउन्स भनेको उच्चारण हो है, प्रनाउन्स उच्चारण। अनि यो भी को उच्चारण कसरी पनि गरिन्छ, भी पनि भनिन्छ, सरी माफी पाऊ, भी अनि भी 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 भनिन्छ। अब यो डब्ल्यू, यसलाई चाहिँ डब्लु भन्ने पनि चलन छ।
डब्ल्यू भन्ने पनि चलन छ है। डब्लु डब्ल्यू कुरा एउटै हो, यो दुईटा यस्तो कचौरा जस्तो भएको चाहिँ हाम्रो डब्लु हो है। डब्लु डब्ल्यू, डब्ल्यू भन्ने पनि चलन छ र डब्लु भन्ने पनि चलन छ। यो भनेको हाम्रो एक्स हो है, एक्स, एक्स होइन है, एक्स भन्ने है, एक्स, यो एक्स भयो। अब आउँछ वाई, वाई वा ई, वा ई, यसको उच्चारण यसरी गरिन्छ भने यो हुन्छ जेड, जेड है, जेड यस्तो हुन्छ है यसको उच्चारण जेड। यो भयो हाम्रो उच्चारण कसरी गर्ने भन्ने विषयमा कुराहरू। अब हामीले लेखिने र छापिने अक्षरहरू चाहिँ विभिन्न प्रकारका हुन्छन्। क्यापिटल लेटर्सहरू चाहिँ अथवा यो जुन ठुला अक्षरहरू छन्, ठुला अक्षरहरू जसरी लेखिन्छन् त्यसरी नै छापिन्छन् है। र यो साना अक्षरहरू जुन छन्, साना अक्षरहरूमा चाहिँ हामीले यस्तो यस्तो खालको अनि कहिलेकाहीँ यस्तो गर्दाखेरि ए लेख्दा अलिकति गाह्रो हुने भएको हुनाले हामीले जस्तो सजिलो लाग्छ त्यस्तै लेखिन्छ। अचेल त अब सिकिएको छ के अरे यस्तो यस्तो लेख्न पनि, यो पनि लेखिने चलन छ है। पहिला पहिला चाहिँ अर्कै लेखाइमा अर्कै कर्सिभ खालको लेख्ने चलन थियो अझै, अनि अचेल चाहिँ त्यस्तो कर्सिभ चलनमा छैन। पहिला चाहिँ कर्सिभ पनि लेखिन्थ्यो है। कर्सिभ भनेको चाहिँ कस्तो थियो भन्दा यो पहिला पहिला जोडा ह्यान्डराइटिङ भन्ने हुन्थ्यो के हो, त्यो जोडा ह्यान्डराइटिङलाई चाहिँ कर्सिभ ह्यान्डराइटिङ भनिन्छ है। जस्तै एलाई चाहिँ हामीले ए भनेर लेख्थ्यौँ, बी छ भने यसलाई अलि छड्के पारेर यसरी बी लेख्थ्यौँ, सी यस्तो हो नि, सीलाई यस्तो गरेर घुमाएर लेख्थ्यौँ, ई त यस्तो हो नि खासमा, तर ईलाई यस्तो लेख्थ्यौँ। एफ कस्तो हुन्छ, एफ यस्तो हो नि खासमा, तर एफलाई के लेखिन्थ्यो, यस्तो लेखिन्थ्यो एफलाई। र जी, जी त यस्तो हो नि, तर जीलाई यसरी लेखिन्थ्यो। यो हाम्रो लेखाइको लागि हुन्छ, म सबै लेखिदिन्छु। एचलाई हामीले यस्तोलाई कस्तो लेख्थ्यौँ, एच लेखाइमा चाहिँ अलि छड्के पारेर यस्तो लेख्ने चलन थियो भने I normally यस्तो हुन पर्ने यस्तो, तर के कस्तो लेखिन्थ्यो, आई बनाएर यो घुमाइन्थ्यो है। अनि जे, जे हुन पर्ने त यस्तो हो नि, तर यसलाई यस्तो पारिन्थ्यो, यो यस्तो खालको हुन्थ्यो जे। अनि के यस्तो हुनुपर्ने, तर लेखाइमा यस्तो पनि लेखिन्थ्यो है। पहिलाको कुरा गर्दैछु, अहिले यस्तो लेखिँदैन खासै। र आउँछ एल, एल त यस्तो मात्रै हो नि एउटा लौरो जस्तो, तर यसलाई यस्तो लेख्ने चलन थियो। एम, एम भनेको त यस्तो मात्रै हो नि, तर यसलाई पहिला यस्तो लेख्ने चलन थियो। अनि एन, एन यस्तो हो नि, यस्तो लेख्ने चलन थियो एन। ओ त अब यही हो, घुमेकै हो, अलि छड्के घुमाइन्थ्यो त्यही हो। पी, पी यस्तो हुन्थ्यो, तर यो यस्तो गर्ने चलन थियो पी। क्यूमा क्यू, क्यू पछाडि आर आउँछ है, आर, आरमा चाहिँ यस्तो गरेर लेखिन्थ्यो है। अनि एस हुन्छ नि, एसलाई चाहिँ हामीले कर्सिभमा यसरी घुमाएर लेख्ने गर्थ्यौँ, यो चाहिँ पहिला लेखिन्थ्यो है यसरी, यो एस। अनि टी आउँछ, टीलाई चाहिँ यसरी घुमाएर सट्ट बिचबाट लाइन तानिन्थ्यो है टी। अनि यु, युलाई पनि यस्तै यस्तै घुमाएर लेख्ने चलन थियो। भी, भीलाई पनि घुमाएरै लेखिन्थ्यो है। अनि एक्स आउँछ नि, एक्स त एक्स नै यसरी नै लेखिन्थ्यो। वाइ लेख्दा चाहिँ यसरी घुमाइन्थ्यो है पहिला, वाइ यो 5 लेखे जस्तो बनाइन्थ्यो। र जेडलाई चाहिँ यस्तो लेखिने चलन थियो। यो चाहिँ लेखाइमा कर्सिभ ह्यान्डराइटिङ भनेर भनिन्छ। यो अचेल खासै चल्तीमा त छैन, पहिला पहिला चाहिँ हामीले यसरी नै लेख्थ्यौँ है, जोडा ह्यान्डराइटिङ भन्थ्यौँ हामीले। त्यो भयो हाम्रो कर्सिभ ह्यान्डराइटिङको कुरा। अब ठुला अक्षर साना अक्षर भनेको यही हो है। अब हामी चाहिँ यो उच्चारणको आधारमा यो जुन अङ्ग्रेजीका अल्फाबेटहरू छन् यिनीहरूलाई चाहिँ छुट्याइएको हुन्छ है। यिनीहरूलाई चाहिँ कसरी भनिएको हुन्छ भन्दाखेरि भवेल र कन्सोनेन्ट भनेर यिनीहरूलाई छुट्याइएको हुन्छ। अब भवेल कति प्रकारका हुन्छन्, कन्सोनेन्ट कति हुन्छन्, के हुन्छन् भन्ने कुराहरू पनि एकचोटि बुझ्नु जरुरी छ है त। पहिला सुरुमा बुझौँ भवेल भनेको के हो, कन्सोनेन्ट भनेको के हो, अनि त्यसले के के गर्छन्, के हुन्छ त्यसमा भन्ने कुरामा पछि चर्चा गरौँला है त। पहिला कुरा गरौँ हाम्रो स्वर वर्ण। स्वर वर्ण भनेको सुनिएको हो नि है। पहिला स्वर वर्ण, स्वर वर्ण। स्वर वर्ण भनेको चाहिँ हामीले नेपालीमा पढेको जस्तै हो कुरा। हामीले नेपालीमा के हुन्थ्यो, स्वर वर्ण भनेको जसले आवाज उच्चारण गर्न चाहिँ, आवाज उच्चारण जसले गराउँथ्यो त्यो हाम्रो स्वर वर्ण हुन्थ्यो। जस्तै मैले कुरा गर्न चाहे अ भनेर भने अ, क प्लस अ क, ख प्लस अ ख, हैन त? भनेको क आदि क, क प्लस अ गर्दाखेरि अ गर्दाखेरि क बन्थ्यो। त्यसै गरी ख, ख प्लस अ गर्दाखेरि ख बन्थ्यो। हो, यसरी कुनै सानो उच्चारणमा हाम्रो यो स्वर वर्ण मिसिँदाखेरि पुरा शब्द के अरे पुरा अक्षर बन्थ्यो। हो, त्यस्तोलाई चाहिँ हामीले स्वर वर्ण भन्ने गरिन्छ है। जे चिजसँग मिसिएर कुनै शब्द चाहिँ के अरे कुनै अक्षर बन्छ भने त्यस्तोलाई हामीले स्वर वर्ण भन्ने गरिन्छ। स्वर वर्णलाई अंग्रेजीमा भवेल्स भनिन्छ है। भवेल्स, भवेल्स, भवेल्स है, भवेल्स। त्यसै गरी अर्को हुन्थ्यो जुन चिज चाहिँ स्वर वर्णको सहयोग लिएर अक्षर बन्छ, त्यो ध्वनिहरू जसले चाहिँ स्वर वर्णको मद्दत लिएर अक्षर बन्छ त्यसलाई हामीले कन्सोनेन्ट भन्ने गरिन्छ है। कन्सोनेन्ट, कन्सोनेन्ट है, यो भनेको कन्सोनेन्ट्स है। अब कन्सोनेन्ट्स यिनीहरूलाई के भनिन्छ? स्वर वर्ण। त्यसै गरी हामीले नेपालीमा के पढेको, स्वर वर्णको मद्दत लिएर केही पनि अक्षर बन्छ भने त्यस्ता अक्षरलाई हामीले के भनिन्छ? व्यञ्जन वर्ण। भने पछाडि कन्सोनेन्ट भनेको के हुने भयो त? व्यञ्जन वर्ण है। अब यी के के हुन् त? यो भनेको अंग्रेजीमा 5वटा भवेल्सहरू हुन्छन् र बाँकी रहेका 21वटा कन्सोनेन्ट्स हुन्छन् है, कन्सोनेन्ट्स हुन्छन्। हाम्रा के के भए त स्वर वर्णहरू? ए, ई, आई, ओ, यु। यो भनेको हाम्रो के मानिन्छ त? स्वर वर्ण मानिन्छ। यिनीहरूको उच्चारण गरेर उच्चारण लेखिदिन्छु म। यो भनेको ए भयो, ई, आई, ओ अनि यु हुन्छ है। अब यो ए, ई, आई, ओ र यु को काम चाहिँ हाम्रो नेपालीमा अ, आ, इ, उ, उ, रि, ए, ऐ, ओ, औ, अम, अह यतिले जे काम गर्थ्यो नि हो त्यो काम चाहिँ यहाँनिर 5वटाले मात्रै गर्दो रहेछ है। हाम्रो नेपालीमा चाहिँ 13वटाले गर्थ्यो भने यहाँनिर 5वटाले गर्ने रहेछ। ल, गजब रहेछ अंग्रेजी त। अब कुरा गरौँ व्यञ्जन वर्णको। व्यञ्जन वर्ण भनेको बाँकी रहेका 21वटा है। के के हुन् त तिनीहरू? ए गइसक्यो, बाँकी बी, सी, डी, ई त अगाडि परिसक्यो, एफ, जी, एच, आई त अगाडि गइसक्यो, जे, के, एल, एम, एन, ओ पनि गइसक्यो, P, Q, R, S, T, U पनि गइसक्यो, V, W, X, Y, Z। ल, यी भनेका हाम्रा कन्सोनेन्ट्सहरू हुन् है त। ल, यो भयो हाम्रो कन्सोनेन्ट्स र के को कुरा? भवेल्सको कुरा है। यी भनेका हाम्रा अक्षरहरू हुन् र अंग्रेजीमा लेखिने अक्षरहरू यस प्रकारका छन्। यिनको उच्चारण पनि हामीले आज पढ्यौं र स्वर वर्ण र व्यञ्जन वर्णको बारेमा पनि हामीले केही जानकारी लियौं है त आज। ल, आज चाहिँ हामी यति नै पढ्छौं। योभन्दा अर्को चोटिको भागमा चाहिँ हामीले तपाईहरुको लागि भनेर अंग्रेजीमा लेखिने, अंग्रेजीमा नेपालीलाई अंग्रेजीमा कसरी लेख्ने भन्नुको अर्थ हामीले केही चिजलाई रोमन भनेर भनिन्छ। यसलाई बोल्दाखेरि चाहिँ सजिलो भाषामा भन्नुपर्दा फेसबुकमा मेसेज कसरी लेख्ने अथवा फेसबुकमा पोस्ट कसरी गर्ने, नेपालीमा लेख्नुपर्छ। नेपाली त लेख्न दिँदैन फेसबुकले, अंग्रेजीमै लेख्नुपर्छ फेरि। हो, त्यस्तो बेलामा चाहिँ कसरी लेख्ने भन्नुको अर्थ चाहिँ के भन्दाखेरि हाम्रो जुन क देखि ज्ञसम्म छ कदेखि ञसम्मलाई हामीले अंग्रेजीमा कसरी लेखिन्छ भन्ने कुरा हो। क, का, कि, की, कु, कु, के, कै, को, कौ, कम, ख लाई चाहिँ हामीले अंग्रेजीमा कसरी लेख्न सकिन्छ। अंग्रेजीका यी जुन मैले लेखे 26वटा, यी 26वटा लेटरहरू अथवा अक्षरहरू प्रयोग गरेर हामीले हाम्रो नेपालीको 36वटा अक्षर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी आउँदो भागमा चर्चा गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ। तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोस् र यी कुराहरू, यी उच्चारणहरू चाहिँ घरमा प्रयास गर्नुहोस् है गरेर। एफ, जे, एच यस्ता कुराहरू, जुन यो एफ मैले अघि भने नि, एफलाई एफ भन्ने होइन, एच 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 भनिन्छ, एच भन्ने यस्ता खालका उच्चारणको चाहिँ प्र्याक्टिस गर्नुहोस्, प्रयास गरेर बस्नुहोस्। हाम्रो अर्को भाग आउने बेलासम्म, अर्को भाग आएदेखि चाहिँ हामी फेरि नयाँ कुरा हेर्नेछौँ है त। ल, यति भन्दै बिदा माग्न चाहन्छु र आफ्ना साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनु होला र तल रातो कलरको सब्सक्राइब बटन लेखेको हुन्छ, त्यहाँ छोइदिनु भयो भने चाहिँ अर्को अर्को भाग चाहिँ आफै आउँछ है तपाईँहरूसँग, तपाईँहरूको युट्युबमा आफै आउँछ। तलको रातो बटन थिच्नुभयो भने चाहिँ है, हामीलाई खोजेर माथि इङ्ग्लिस इन नेपाली भनेर हान्नु पर्दैन के, आफै आउँछ त्यो रातो बटन थिच्नुभयो भने है। ल, रातो बटन थिच्नु होला। यति भन्दै बिदा माग्छु, धन्यवाद।